होप फर चिल्ड्रेनले स्थलगत अनुगमन तथा वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। आज संस्थाले आफ्नो कार्यक्षेत्रमा रहेका कामहरूको कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्माको प्रमुख आतिथ्यतामा स्थलगत अनुगमन तथा वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको हो। कोहलपुर नगरपालिकाभित्र रहेको संस्थाले आफ्नो कार्यक्षेत्रमा गरेका कार्यहरूको स्थलगत अनुगमन गरेको थियो। कोहलपुर नगरपालिका वडा नम्बर 10 चटारमा रहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय र वडा नम्बर 13मा अवस्थित श्री नेपाल राष्ट्रिय प्रावि सिमरीमा संस्थाले गरेको कार्यहरूको अनुगमन गरिएको हो। सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्मा, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरी, शिक्षा शाखा प्रमुख रामबहादुर हमाल, 13 नम्बर वडाका वडाध्यक्ष डम्बर बहादुर खड्का र स्थानीय आर्थिक विकास उपशाखा प्रमुख वीरबहादुर विके लगायतले स्थलगत अनुगमन गरेका हुन्। उक्त अनुगमनको क्रममा बोल्दै सामाजिक विकास समितिका संयोजक विश्वकर्माले होप फर चिल्ड्रेनले गरेको कामहरूको समेत प्रशंसा गरे। शिक्षा क्षेत्रमा पछाडि परेको विद्यालयलाई नगरपालिकाले सक्दो सहयोग गरे पनि त्यसमा थप सहयोग संस्थाले गरेको भन्दै खुसी व्यक्त गरेका थिए।
फर चिल्ड्रेनले पहिलादेखि नै गरेको काम चाहिँ तपाईँको अत्यन्त सान्दर्भिक पनि छ र हामीले पहिला पनि एकपटक संस्थाले गरेका कामहरूको बारेमा यसो बुझ्दै छलफल गर्दै जाँदाखेरि धेरै संस्थाहरू यहाँ आउँछन् तर काम गरेको कुरा चाहिँ कसैलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि हामी समन्वय बैठक बसाइसकेपछि उहाँले यो इनिसिएसन लग्नुभयो कि मैले गरेको काम चाहिँ अरू जनप्रतिनिधि साथीहरूलाई, प्रशासनको प्रमुखलाई, सम्बन्धित डिपार्टमेन्टका साथीहरूलाई पनि जानकारी गराउनु पर्ने रहेछ भन्ने उहाँले बुझिसकेपछि यो कार्यक्रमको आयोजना गर्नुभयो। त्यस कारणले गर्दाखेरि जति पनि सङ्घ संस्थाहरू छन् यस्तै पारदर्शी तरिकाले काम गरून् र सबै साथीहरूलाई चाहिँ जानकारी गराउन् भन्ने हाम्रो चाहना पनि हो।
यस्तै प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले होप फर चिल्ड्रेनले बालबालिकालाई विद्यालयमा आकर्षण गर्न गरेको कामप्रति खुसी व्यक्त गरेका थिए। नगरपालिका तर्फबाट पनि विद्यालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै अभिभावकले पनि विद्यालयप्रति चासो र चिन्ता राख्न उनले आग्रह गरेका थिए।
कुनाहरू, भित्ताहरू सजाउने कुरामा ज्ञानवर्धक कुराहरू राख्नु पर्यो, ज्ञानवर्धक कुराहरू लेख्नु पर्यो। प्रत्येक कथामा बच्चाको प्रोफाइलसहित, बच्चाको फोटोसहित चार्ट राख्नु पर्यो, बच्चाको विवरण र फोटोसहितको चार्ट राख्नु पर्यो। कहिलेकाहीँ ती बच्चाहरूलाई त्यही चार्टमा पनि धेरै कुराहरू हामी उनीहरूलाई इङ्गेज गराउन सक्छौँ बच्चाहरूलाई। त्यसो हुँदाखेरि अब मेन हाम्रो विकासको रिफ्लेक्सन भनेको, विकासको मेन सूचक भनेको, मेन एजेन्ट भनेको स्कुल नै हो।
यस्तै शिक्षा शाखा प्रमुख रामबहादुर हमालले सबै मिलेर विद्यालयको वृद्धि र विकास गर्न आवश्यक रहेको बताएका छन्। नगरपालिकाले सक्दो सहयोग गरिरहेको बताउँदै उनले समाज निर्माण गर्न होप फर चिल्ड्रेनले गरेको कामको सराहनीय रहेको समेत जानकारी दिएका थिए। अनुगमन गर्दा संस्थाले गरेको काम प्रशंसायोग्य रहेको पाइएको उनले बताएका छन्। अभिभावकले पनि विद्यार्थीहरूलाई विशेष ध्यान दिन आवश्यक रहेको उनको भनाइरहेको थियो।
अब मेन चाहिँ कसले के गर्यो भन्दा पनि मेन जिम्मेवारी चाहिँ अभिभावकको नै हुन्छ है, त्यो चाहिँ ख्याल गर्नुहोला। अभिभावकले आफ्ना नानीहरूलाई हेर्ने, नियमित स्कुल पठाउने हेरी यो चाहिँ अभिभावककै काम हुन्छ। होप फर नेपालले गरेको सहयोग त एउटा बच्चालाई चाहिँ स्कुलसम्म ल्याइदिने, दिनभरि आएपछि स्कुल छोडेर नजाने वातावरणभित्रै खेल्छ, बच्चाहरू रमाउँछन्, तिनीहरूलाई टिकाउन अड्याउन गरेको प्रयास नै हो। अब बाँकी समय त नानी त तपाईँ हामीसँगै हुन्छन्, त्यसैले हजुरहरूले आफ्नो बच्चालाई पुरा निगरानी राख्ने, पढाउने, लेखाउने, उमेर अनुसारको चाहिँ पालन पोषणको जिम्मा अभिभावककै हुन्छ।
होप फर चिल्ड्रेन कोहलपुर शाखा प्रमुख नवीन खत्रीले असल समाज निर्माण गर्न संस्थाले सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न कार्यहरू गर्दै आएको बताए। नगरपालिकाभित्र आफ्नो कार्यक्षेत्रमा संस्थाले आर्थिक रूपमा विपन्न, गरिब र पछाडि परेका बालबालिकाको लागि निशुल्क ट्युसन कक्षा, कापी, कलम प्रदान गर्नुका साथै शैक्षिक सामग्री समेत विद्यालयले हस्तान्तरण गरेको जानकारी दिए। वर्षभर शाखाले गरेको कामको समेत समीक्षा गरिएको थियो। समीक्षामा उठेका कुराहरूलाई आगामी दिनहरूमा सुधार गर्दै थप व्यवस्थित बनाउने समेत उनले प्रतिबद्धता जनाएका थिए।